रूपमा पनि हामी लिन्छौँ। यसका आफ्नै विशिष्ट मौलिक पहिचानहरू छन्, यसका आफ्नै अभ्यास र वास्तविकताहरू छन्। यो विविध जातीय र सांस्कृतिक पहिचानले युक्त भरिपूर्ण एउटा जाति हो। यसका आफ्नै भाषा, धर्म, रीतिरिवाज, परम्परा र सामाजिक सङ्गठनका विभिन्न पक्षहरू रहेका छन् र जातीय र सांस्कृतिक पहिचानका केही प्रमुख तत्त्वहरूमा हामी भाषा र लिपिलाई लिन सक्छौँ। त्यस्तै गरेर सामाजिक, आर्थिक, सांस्कृतिक सङ्गठनहरू पनि यसका रहेका छन् र त्यसै गरी हाम्रा विभिन्न धर्म, आस्था र विश्वासहरू पनि हामीसँग अत्यन्त जरो गाडेर रहेको हामी पाउन सक्दछौँ। यसको व्याख्या चाहिँ म पछिल्लोमा गर्छु, त्यसैले मैले अहिले यसलाई एउटा इन्ट्रोडक्सनको रूपमा मात्रै, परिचयको रूपमा मात्रै अगाडि सरसर्ती बढ्छु। त्यसै गरेर कर्म र जीवन संस्कारका हाम्रा पूर्व जन्मदेखि मृत्यु पर्यन्त गरिने हाम्रा संस्कार संस्कृतिहरू पनि रहेका छन्। त्यसै गरेर हामीमा हाम्रा सांस्कृतिक प्रचलन, रीतिथिति, परम्पराहरू त्यत्तिकै छन्, राम्रै जान्छ। त्यसै गरी हामी हाम्रा विभिन्न चाडपर्वहरू रहेका छन्।
Check. Hello, check.
हामी हाम्रोमा आफ्नै साहित्य, भाषा, कला, साहित्य, शिल्प लगायतका कुराहरू छन् भने हाम्रा आफ्नै खानपान र पहिरनहरू पनि रहेका छन्। त्यसैले याक्थुङ लिम्बू जाति एउटा विशिष्ट जाति हो भन्न सक्छौँ। अब जतिखेर हामी जातीय पहिचानको कुरा गर्छौँ, म अलि बढी जातीय पहिचानमा सांस्कृतिक पहिचानलाई अलि बढी जोड दिन चाहन्छु। म राजनीतिक तथा आर्थिक अन्य पहिचानहरूमा म त्यति यो आजको कार्यपत्रमा छिर्न चाहन्न। र हामीले जतिखेर हामी जातिको कुरा गर्छौँ, जसलाई हामी नेसन अथवा नेसनालिटी भन्ने गर्छौँ, यो सन्दर्भमा चाहिँ हाम्रो विभिन्न खालका परिभाषाहरू विभिन्न तरिकाले विभिन्न भनौँ न अब निकायबाट राष्ट्रिय देशले अथवा अन्य जनसमुदायले बुझ्ने र त्यस्तै गरेर यो एकाडेमिक रूपमा बुझ्ने विभिन्न परिभाषाहरू रहेका छन्। तर म सरसर्ती जातीय पहिचानको सवालको कुरा अलि बढी प्रमुख रूपमा यहाँ राख्न चाहन्छु। राष्ट्र जो हामी त्यसलाई नेसन भन्छौँ, यो नेसन भनेको भूगोल हो कि त्यहाँ बस्ने बसोबास गर्ने कम्युनिटी हो अथवा पिपल हो, त्यो कुरा हामी अलि स्पष्ट हुनु जरुरी देख्दछु। र मैले यहाँ आज जति पनि यहाँ आफ्नो विचार राखिराखेको छु, मैले चाहिँ विशेष गरेर यो भाइ बहिनीहरूलाई बढी टार्गेट, मेरो लक्षित समूह चाहिँ भाइ बहिनीहरूलाई मैले लक्षित गरेर आफ्नो विचार यहाँ राख्ने अनुमति पनि मैले चाहेँ। राष्ट्र जुन नेसन हो त्यो एक खालको समूह, समुदाय जो निश्चित भूगोलमा बसोबास गर्ने त्यस्तो समुदाय जसको आफ्नै पहिचान हुन्छ। अब पहिचान भन्नाले चाहिँ के बुझ्ने भन्दाखेरि सरस्वती दुईटा कुराहरू चाहिँ महत्त्वपूर्ण छ यो अर्थमा, एउटा भाषा, अर्को संस्कृति। भाषा र संस्कृति चाहिँ कुनै पनि समुदायको एउटा पहिचानको संवाहक हो भनेर भन्ने गरिन्छ। Language and culture are the vehicle of identity भनेर हामी भन्ने गर्छौँ। त्यसैले यो यसमा चाहिँ अब सँगसँगै भाषा, धर्म, इतिहास, संस्कृति, नैतिक आचार वा आफ्नो कुन उद्गम थलो, त्यस्तै गरेर साझा ऐतिहासिक विरासत जस्ता कुराहरूले कुनै पनि समुदाय वा जातिलाई पहिचान दिएको हुन्छ अथवा परिचित गराएको हुन्छ। अब यो राष्ट्रको कुरा यो हुन्छ भने राष्ट्रियता जो हामी नेसनालिटी भनेर भन्छौँ, यो चाहिँ एउटा विश्वास, एउटा भावना, आत्मिक र आन्तरिक। अब हाम्रो आत्मिक रूपमा पनि हुन्छ र आन्तरिक एउटा भावना पनि हो। त्यसमा साझा इतिहास हुन्छ, साझा परम्परा हुन्छ, साझा भाषा हुन्छ र त्यस उनीहरूको आफ्नै एउटा समुदाय जसलाई जातीयता भन्छौँ, त्यो जातिको आफ्नो संस्कृति हुन्छ। यो अक्सफोर्ड डिक्सनरीमा यो उल्लेख छ, यहाँहरूले आफै हेर्नुहोला। त्यसै गरेर राष्ट्रियता भनेको राष्ट्रप्रतिको आस्था वा राष्ट्रहितको भावना, राष्ट्रप्रेम, राष्ट्रको स्थिति र आफ्नोपन हो भनेर नेपाली शब्दकोशमा चाहिँ यसलाई भनिएको छ अथवा यसको डेफिनेसन दिएको छ। राष्ट्र, राज्य र देश। अब यो अघि मैले भने राष्ट्रले बुझ्ने एक खालको छ, हामीले बुझ्ने अलिकति बेग्लै तरिकाले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो चाहिँ पाइएको छ। अब यसमा राष्ट्र, त्यसो भए राष्ट्र, राज्य र देश बिचमा कस्तो सम्बन्ध छ अथवा के हो त भन्ने कुरामा साझा भाषा, संस्कृति र इतिहास भएका मानिसको समूह जसलाई एउटा देश भनिन्छ र जो एउटा सरकार अन्तर्गत निश्चित भूगोलमा बसोबास गर्ने गर्दछ। यो चाहिँ अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीले यो कुरा बताउँछ। त्यसो भए राष्ट्र, राज्य र देश, म फेरि यसलाई कन्टिन्यू गरिरहेको छु। राष्ट्रको अर्थ चाहिँ मानव समुदाय वा सांस्कृतिक तथा जातीय इकाइ हो जसको साझा भूगोल, संस्कृति, इतिहास सबै कुरा हुने भयो भने राज्य भनेको विशेषतः एउटा राजनीतिक, प्रशासनिक र भूराजनीतिक इकाइ हो जहाँ जनताका साथसाथै राज्य सत्ता, सरकार, सेना, प्रहरी, अड्डा, अदालत पनि हुन्छ त्यो राज्यमा। भने देश मूलत भूगोल हो जहाँ राज्य पनि हुन्छ, सँगसँगै त्यसमा सार्वभौम सत्ता पनि हुन्छ, सोभरेन्टी त्यहाँ रहन्छ देशमा। अब नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने यहाँ नेपाललाई कसैले चाहिँ नि राज्य पनि भनिरहेछ, कसैले मुलुक भनेर पनि भनिरहेछ। यहाँ देश भन्ने चाहिँ मैले अझै कम बुझिराखेको छु। हाम्रो देशलाई देश भन्नु सक्नुपर्छ अथवा देश बनाउन सक्नुपर्छ भन्ने मेरो विचार हो। राज्य र देशमा त्यही अन्तर छ। यसलाई अब संक्षेपमा त्यति मात्रै मैले भने। उदाहरणको लागि स्कटल्यान्ड भन्दा स्कटवासी बुझिन्थ्यो पहिलाको कुरा, जहाँ स्कटवासी भन्दा स्कटल्यान्ड बुझिन्थ्यो त्यतिखेरको त्यो नेसनको कुरा गर्दाखेरि, किनकि त्यहाँ साझा धर्म हुन्थ्यो, सबैको एउटै धर्म हुन्थ्यो, सबैको एउटै भाषा हुन्थ्यो, सबैको एउटै संस्कृति हुन्थ्यो, उनीहरूको समान जीवन पद्धति हुन्थ्यो। त्यसैले त्यो खालको परिभाषा गरियो नेसनको। नेसन भनेकै देश हो भन्ने खालको अर्थमा त्यतिखेर परिभाषा गरिन्थ्यो। तर जहाँ जुन देशमा हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक हैन, यस्तो खालको बहुल संस्कृति भएको मुलुकमा नेसनलाई हामीले छुट्टै र देश कन्ट्रीलाई छुट्टै रूपमा बुझ्न सक्नुपर्छ भन्ने हो। मैले यसलाई धेरै सरस्वती गइनँ, किनभने अब यो संविधानमा पनि नेपालको संविधानको धारा 3 मा राष्ट्रको परिभाषा कसरी दिएको छ भन्दाखेरि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो यो परिभाषामा विभिन्न विविधतालाई स्वीकारेर पनि राष्ट्रिय विविधतालाई अस्वीकार गरेको बुझिएको छ। यो एउटा नेगेसनको सिद्धान्त यहाँ लागू भएको छ। यसको बारेमा यो चाहिँ सुरेश आले मगरले नयाँ पत्रिका 2078मा उहाँले राख्नुभएको विचार। अब हामी जातीय पहिचान चाहिँ के हो त? पहिलो कुरो पहिचान भन्नाले विभिन्न पहिचानहरू, कुनै पनि व्यक्तिको या व्यक्तिको त विभिन्न परिभाषा हुन्छ। It is slippery भन्छ हैन। आइडेन्टिटी भनेको स्थान अनुसार, आफ्नो पोजिसन अनुसार, आफ्नो कर्तव्य अनुसार फरक फरक हुन्छ व्यक्तिगत रूपमा चाहिँ। तर हामीले यहाँ कुरा गरिरहेको चाहिँ जातीय पहिचानको कुरा हो। जातीय पहिचानमा म को हुँ वा हामी को हौँ भन्ने प्रश्न अहम हुन्छ। पहिला चाहिँ म को हुँ भन्ने कुरा हामीले बुझ्नु पर्यो र त्यस पछाडि सामूहिक रूपमा समुदायमा जति रहन्छौँ एउटै समुदायका व्यक्तिले हामी को हौँ भन्ने प्रश्न। अब त्यसले एउटा विशिष्ट जातीय समूह या समुदाय जसको ऐतिहासिक, सांस्कृतिक र सामाजिक सन्दर्भको बारेमा पनि हामीले बुझ्नुपर्छ, जसले एउटा एकै साझा भाषा, साझा संस्कृति र साझा पहिचानको त्यसले परिचय दिन सक्छ। अब जातीय पहिचानका प्रमुख विशेषताहरूमा पैतृक सम्पदाहरू हुन्छन्। हाम्रो जति पनि पहिलादेखि आएका पिता पुर्खाबाट आएका कुराहरू हुन्छन्, त्यो समुदायको साझा कलेक्टिभ एफर्टबाट कलेक्टिभली चाहिँ नि अक्वायर गरेको हैन, प्राप्त भएका कुराहरू हुन्, ती हाम्रा सम्पदाहरू हुन्। त्यस्तै भाषा हुन्छ, सांस्कृतिक अभ्यास र परम्पराहरू हुन्छन्, धर्म र विश्वासहरू हुन्छन्। अघि नै हामी यो कुराहरू भनिसकेका छौँ। त्यसमा कलेक्टिभ मेमोरिज र कलेक्टिभ एउटा हिस्ट्री पनि हुन्छ अनि विभिन्न हाम्रा प्रतीक चिन्हहरू पनि हुन्छन् हैन। त्यस्तै गरेर त्यसले हाम्रो पहिचान निर्माण गर्छ र आत्म पहिचान दिलाएको हुन्छ। अब यहाँ अर्को शीर्षक मैले त्यसो भए याक्थुङ लिम्बू को हुन् प्रश्न चाहिँ यहाँनिर छ। याक्थुङ लिम्बू भनेर हामीले एउटा विशिष्ट जाति भन्यौँ। मैले यहाँनिर अघिको कुराहरूमा अलिकति जोड दिएको छु, अघि यहाँ पनि मैले यो कुरा आएको छ। याक्थुङ लिम्बू एउटा विशिष्ट जाति हो, अहिलेको उसमा हेर्ने भने नेसन हो नेपालको कन्टेक्स्टमा, र यसका आफ्नै विश्वासहरू छन्, आफ्नै पहिचानहरू छन् र यसका आफ्नै भाषा, धर्म, रीतिरिवाज, परम्परा सबै छन्। मैले यसलाई अहिले पनि उ गर्न चाहिनँ। त्यसो भए याक्थुङ लिम्बू जातिबारे भ्रम र यथार्थ के छ त भन्ने कुरा हो। यसमा चाहिँ हामी भन्छौँ, हामी एउटा नेपालमा बसोबास गर्ने जातिहरूमध्ये एउटा विशिष्ट जाति हो, एउटा संस्कार संस्कृतिले धनी जाति हो भनेर हामी भन्छौँ। हामी आदि मूलवासी हौँ पनि हामी भन्छौँ। हामी लुङपोङबा खाम्पोङबा हौँ हामी भन्छौँ। यहाँका रैथाने हौँ हामी भन्छौँ। अझै त्यति मात्रै नभएर प्रथम जाति अथवा फर्स्ट सेटलर भनेर पनि हामी भन्छौँ यो भूभागमा। भने अब यस्ता परिचयहरू हामीलाई दिँदै र बुझ्दै हाम्रा अघिल्ला पुस्ताहरूबाट सिक्दै आएको कुरा हामीलाई जानकारी छ र हामीले त्यो कुरा बुझ्नु पनि पर्छ। त्यसो भए किराँत किराँती के हो र को हुन्, यो एउटा प्रश्न अहिले अत्यन्त व्यापक रूपमा सबैलाई चाहिँ लागेको विषयवस्तु हो जस्तो मलाई लाग्छ। अब हामी याक्थुङबा लिम्बू को हौँ भन्ने बुझ्नको लागि किराँत वा किराँती को हुन् भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ। अघि धेरै कुराहरू आयो होइन, यसलाई हामीले अम्ब्रेला टर्म मानेर चाहिँ त्यसको भित्र चाहिँ हामी याक्थुङबाहरू, लिम्बूहरू हौँ कि। किराँती भनेको चाहिँ अहिले भनेको मुख्यतया चार जातिहरू राई, लिम्बू, याखा र सुनुवार मात्रै हुन् कि अथवा अरू सुरेल जिरेलहरू पनि हुन् कि, धिमालहरू पनि हुन् कि, अथवा कोचे मेचेदेखि लिएर आसामतिरका बोडो अहोमहरू पनि हुन् कि, होइन?
स्टोरी हाल्नु भनेको के?
यस्ता व्यापक रूपमा, अझै व्यापक रूपमा भन्ने हो भने त गुरुङ मगरदेखि भनौँ न यो जति पनि मङ्गोलोइड भनेर हामी भन्छौँ, नाक थेप्चे पहेँलो रङको, हामी सबै किराँत हौँ त भन्ने प्रश्न यहाँ हामी माझ छ। यसलाई हामीले अब अलिकति यसको लागि चाहिँ हामीले अध्ययन नै गर्नुपर्ने हुन्छ, अनुसन्धान नै गर्नुपर्ने हुन्छ। र म विशेष गरेर भाइ बहिनीहरूलाई यसमा चाहिँ गहन अध्ययन गर्नु आवश्यक छ जस्तो लाग्छ र अध्ययन र अनुसन्धानबाट नै एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ। मैले मात्रै भनेर हुँदैन, तथ्यले के भन्छ, त्यो कति चाहिँ नि त्यसको त्यो भ्यालिड तथ्य हो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसैले अनुसन्धानको पाटोलाई यहाँहरू यो भाइ बहिनीहरूले पनि यसमा लाग्नको लागि म अनुरोध गर्छु। अब यहाँ म केही त समय लिन्छु। यो चाहिँ अब मेरो यो उ चाहिँ होइन, म भर्खर मात्रै प्रवेश गर्दैछु। अब हिन्दू धर्म ग्रन्थमा, वेदमा, मनुस्मृतिमा, भागवत पुराणमा, विभिन्न पुराणहरूमा, महाभारत लगायत हिन्दू वैदिक ग्रन्थहरूमा चाहिँ के पाइन्छ भन्दाखेरि किराँतको कुराहरू उल्लेख भएका पाइन्छन्। अमरकोश अनुसार चाहिँ किराँत भनेको म्लेच्छ जातिको रूपमा लिएको छ। त्यस्तै बात यो वाचस्पत्य कोश भन्छ किराँतको अर्थ चाहिँ अब यहाँ विभिन्न खालका अलिकति डेरोगेटिभ टर्म भन्छ यसलाई, अलिक नकारात्मक ढङ्गबाट बुझिने परिभाषाहरू अथवा बुझाउने शब्दहरू प्रयोग भएका छन्। त्यस्तै गरेर यिनीहरूको चाहिँ उत्तर भारत र दक्षिण भारत छुट्याउने विन्ध्याञ्चल पर्वतमा चाहिँ शिकार गरेर जीविका चलाउने एउटा असभ्य पहाडी जाति भनेर परिभाषा गरेको छ। त्यस्तै गरेर इस्वी सम्वत 1793मा कर्नल कर्कप्याट्रिकले an account of kingdom of Nepal भनेर स्पेलिङ त्यो तरिकाको छ। त्यसमा boundaries and extent of Nepal भन्नेमा पूर्वी नेपालका हायु जातिहरूले कागुनी, किराँतीहरूले घ्या र लिम्बू जातिहरूले तकमारू उत्पादन गर्दछन् भनेर उल्लेख गरेको छ। इतिहासकार सुनीति कुमार चटर्जीको कुरा धेरै हामीले पढ्न पर्ने हुन्छ र त्यस पछाडि त्योभन्दा अगाडिको वाङसेनदेखि लिएर अब थुप्रै घुमेर घुम्ने लेख्ने अध्ययन अनुसन्धानकर्ताहरूको कुरा पनि आउँछ। त्यस पछाडि इमान सिंह चेम्जोङले हाम्रा पुर्खा चाहिँ किराँती हुन् भनेर उल्लेख गरेको हामी पाउँछौँ। त्यस्तै जीपी सिंहले यसलाई अलिकति क्रिटिकल रूपमा लेखेको पाइन्छ। जीपी सिंहलाई हामीले पढ्नुपर्छ ताकि किराँत को हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। मैले यसमा उसमा गइनँ। अब संसारमा भएका भाषा परिवारहरूमा चाहिँ धेरैवटा छन्, धेरै भाषा परिवारहरू छन्। हाम्रो भाषा सम्बन्धी यहाँ विद्वान व्यक्तित्वहरू नै हुनुहुन्छ।
Major old language.
तीमध्ये चार पाँचवटा भाषा चाहिँ प्रमुख हुन्। यसमा Afro Asiatic, Indo European, Sino Tibetan, Niger Congo, Austronesian र ट्रान्स न्युगिनी भन्ने छन्। यिनीहरू चाहिँ प्रमुख भाषाहरूमा आउँछन्। अब म यहाँ जोड्न खोजेको कुरा चाहिँ अब त्यसो भए यसमा चाहिँ किराँत शब्द चाहिँ कस्तो शब्द हो भन्दाखेरि यो एउटा संस्कृत शब्द हो।
रावतीसँग।
यो इन्डो युरोपियन अन्तर्गत पर्छ संस्कृत शब्द। यसमा चाहिँ के छ भन्दाखेरि यो फेरि पनि कर्नल कर्कप्याट्रिकले नेपालमा बोलिने भाषाहरूमा संस्कृत भाषा शिक्षित ब्राह्मणहरूले बोल्ने भाषा हो भनेका छन्। त्यसपछि प्रमुख भाषाहरूमा पर्वते भाषा, नेवार भाषा, दनुवार भाषा, मगर भाषा, किराँती भाषा, हायु भाषा, लिम्बू भाषा र भोटिया भाषा हुन् भनेर कर्कप्याट्रिकले लेखेका छन्।
मैले त आउँदैन यिनीहरू। किराँत शब्द आफैमा संस्कृत शब्द नै।
त्यस्तै बोइड माइकलस्कीले किराँती ल्याङ्ग्वेजेस भन्नेमा भाषा संरचना र भर्ब मोर्फोलोजिकल स्ट्रक्चरमा अन्य किराँती भाषाहरूभन्दा लिम्बू, याक्खा, लोरुङ समुदायको भाषामा भिन्नता औँलाएका छन्।
फोटो। उइसँग त हेर्न लागेको नि, फोटो लागेको
भाषिक रूपमा पनि भिन्नता छ भन्ने कुरा उल्लेख गरेका छन्। त्यसै गरेर एचएच रिस्लेले The Tribes and Caste of Bengal पुस्तकमा खम्बुहरूलाई राई जिम्दार हुन् भनेका छन् भने यिनीहरू किराँती हुन् भनेका पनि छन्।
युट्युबमा हेर्दा क्या त्यसको भिडियोहरू नि। युट्युबमा हो त्यो। मलाई सोध्यो कि त्यहाँ उसमा सोध न नाम
साथै लिम्बू र याक्खासँग पनि
होइन, के हो चार्जेस भनेर सोधेँ कि, अनि 10,000 होइन, कुनै लेख्ने भन्दा सिस्टम
किराँतीहरूलाई तुलना गरेका छन्। यो एचएच रिस्लेको यो Tribes and Caste of Bengal भन्नेमा उल्लेख भएको कुरा यो केही 9वटा भाषाहरूको बारेमा उल्लेख छ। त्यसमा चाहिँ अब जस्तै सुनुवार, गुरुङ, मगर, मुर्मी, नेवार, किरौती भनेको छ किराँतीलाई, अनि लिम्बू र लेप्चा भनेका छन्। यसरी विभिन्न राइटर यो लेखकहरूले किराँती र लिम्बूलाई फरक भाषाको रूपमा देखाइएको छ। लिम्बू छुट्टै भाषा हो, किराँती छुट्टै भाषा हो, लिम्बू छुट्टै जाति हो र किराँती छुट्टै जाति हो भनेर पनि देखाइएको छ। यो तल हामी अन्डरलाइनमा पनि हेर्न सक्छौँ। To the east of the valley in the basin of the Saptakoshi is the abode of Kiratis and Limbus भनेर लेखिएको छ।
The east of the valley in the basin of the Saptakoshi.
त्यो बसोबास गर्ने बासिन्दाहरू चाहिँ को को रहेछन् भन्दाखेरि किराँतीको पनि रहेछ र लिम्बूहरू पनि त्यहाँ सप्तकोशीको बेसीमा भनेको त्यो लेफ्ट उसमा बस्दो रहेछन्।
Saptakoshi is the abode to the Koshi and लिम्बूहरू चाहिँ यहाँ किराँती होइन।
यसले पनि के देखाएको छ भने किराँती र लिम्बू फरक हुन्। त्यस्तै गरेर यो Notes on Nepal by Captain Eden Vansittart ले पनि यो इन्ट्रोडक्सन बाई एचएच रिस्ले यो ले रिस्लेले इन्ट्रोडक्सन लेखेको यो नोट्समा नोट्स अन नेपालमा के उल्लेख छ भन्दाखेरि तल मैले त्यो रातो लगाएको छु, त्यसमा किराँती राइज अनि तल चाहिँ अर्को लिम्बुवाना भनेर छुट्टा छुट्टै उल्लेख छ।
किराँती राई त।
त्यसै गरेर त्यो जोग्राफी भन्ने खण्डमा अरुण पश्चिम र दुधकोशीसम्म फैलिएको देशलाई किराँत राईहरूको देश भनेर पनि त्यहाँ लेखिएको छ। त्यसै गरेर तलतिर अर्को The Tribes Inhabiting the Territories of Gorkha भन्ने शीर्षकमा यो An Account of the Kingdom of Nepal भन्ने यो फ्रान्सिस बुक्यानन ह्यामिल्टनले लेखेको पुस्तकमा पनि यहाँ थुप्रै जातिहरू छन्। त्यसमा मगर, गुरुङ्स, जुरियल्स, नेवार्स, मुर्मिज, किराँत्स, लिम्बुज, लेप्चाज एन्ड भोटियाज भनेको छ। त्यसैले यहाँ यी जातिहरू एकै नभएर फरक हुन् भन्ने देखाउँछ। त्यसै गरेर अर्को नेक्स्ट च्याप्टरमा पनि यो धेरै कुराहरू छन्, म अहिले सकेँ। अब History of Nepal by Daniel Wright भन्नेमा चाहिँ the Limbus and Kiratis occupy the hilly country of the eastward of the valley भनेर उल्लेख गरेका छन्। यहाँ पनि त्यही कुरा छ। त्यसै गरेर उपत्यका पूर्वका पहाडी राज्यहरू लिम्बू र किराँतीहरूले ओगटेका छन् भनेर लेखिएको छ। हामी त्यो बुक हेर्न सक्छौँ। त्यस्तै On the Tribes Around the Darjeeling भन्ने 1968मा पब्लिस भएको डक्टर ए क्याम्पबेलले लेखेको उसमा पनि क्लासिफिकेसन अफ ट्राइब्स भन्ने खण्डमा लिम्बू, किराँती, हायु र सुनुवारहरू पर्वतारोही हुन् र धर्मको नाम थाहा नभएको तर भोट बर्मेली भाषा बोल्छन् भनेर उल्लेख छ। म कुदेँ। लिम्बू र एक्तुङ्बा भन्ने यहाँ यो ए क्याम्बेलले लिम्बू र एक्तुङ्बा भन्ने शब्द प्रयोग गरेका छन् यो भित्र, यो 495 पेजमा। त्यस्तै यही जर्नल हो, यो जर्नल सेम हो, Note on Limbus and Other Hill Tribes Hitherto Undescribed भन्ने ए क्याम्बेलले नै लेखेको हो।
The गोर्खाजमा यो आएको छ। त्यस्तै इडन भान्स्टरले नै 1890को उसमा चाहिँ यो कुरा उल्लेख गरेका छन्। यहाँ among the aborigines of Nepal must be counted the Newars, Magars, Gurungs, Kiratis or Rais and Limbus भनेको छ। किराँतीजको बिचमा अर लेखेको छ, भनेको किराँती र राई चाहिँ सिनोनिमस रहेछन्, जाति रहेछन्, एकै जाति रहेछन्। त्यसलाई किराँती पनि भनिँदो रहेछ, राई पनि भनिँदो रहेछ, तर लिम्बू लेप्चा चाहिँ छुट्टै जाति रहेछन् भन्ने कुरा यसले देखाउँछ। त्यस्तै गरेर यस्ता थुप्रै नै छन्, मैले केही मात्रै यहाँ टिपेको छु। ब्रायन हडसनको जीवनीका लेखक चार्ल्स अलनले इस्वी सन् 1848मा Journal of Asiatic Society of बेङ्गलमा पनि त्यो कुरा अघि भने जस्तै छ। अब यहाँ एउटा प्रष्ट कुरा चाहिँ यहाँ हामीले हेर्नु, यो पिक्चरमा हेर्नु होला, यो ग्रेटर नेपालको पिक्चर हो। यो अराउन्ड 1820-25तिरको हो, 1820-25तिरको हो। र यसमा चाहिँ हामीले नेपालको ग्रेटर एरिया चाहिँ पर अल्मोडादेखि काङ्गडासम्म थियो, पश्चिममा हामी पुगेथ्यौँ, के अरे पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, होइन, हामी पुगेथ्यौँ। कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने गीत छ। यसमा चाहिँ हामी प्रष्ट के पाउँछौँ भन्दाखेरि यहाँ हेर्नुहोला, गोर्खा राज्य यति सानो त्यो टिकटिकै भित्र छ, म त्यो पोइन्टर ल्याउन पाइनँ। त्यो गोर्खा चाहिँ त्यहाँबाट एक्सटेन्ड भएको हो, गोर्खाको एकीकरण भएकै थिएन, त्योभन्दा पहिलाको कुरा हो यो ग्रेटर नेपालको। त्यहाँ तल हेर्नुहोला, यता पूर्व दक्षिण पूर्वतिर चाहिँ सिक्किम छ, सिक्किमसँग जोडिएको चाहिँ त्यहाँ चाहिँ लिम्बू चिफ्सहरूले राज्य गर्थे भने त्यसको ठिक्क पछाडिपट्टि चाहिँ किराँती चिफ्सले राज्य गर्थे। त्यहाँ चाहिँ किराँतीहरूले गर्थे, अरुणदेखि पश्चिम, अरुणदेखि पूर्व सिक्किमको सिमानासम्म चाहिँ लिम्बू चिफ्स थिए भन्ने कुरा यो ग्रेटर नेपालबाट पनि हामी देख्न पाउँछौँ। त्यसैले अब हामीले के भन्ने त भन्दाखेरि हामी लिम्बूहरू के त्यो अम्ब्रेलाभित्र छौँ कि छैनौँ भन्ने चाहिँ हामीले अझै गहन अध्ययन गर्नुपर्छ। किनभने यस्ता कुराहरू हामी चाहिँ सजिलो बाटो हिँड्न चाहन्छौँ। सधैँ पनि जता खोला बग्छ, पानी जता बग्छ त्यतातिर चाहिँ हामी जान सजिलो छ र त्यतै कुद्छौँ। एन्टी करेन्ट हामी जान चाहिँ हामी उ गर्दैनौँ, साहस गर्दैनौँ। त्यसैले कहिलेकाहीँ चाहिँ एन्टी करेन्ट पनि जानुपर्ने हुँदो रहेछ। तब ताकि यो 1665तिर आइज्याक न्युटनले त्यसै चाहिँ नै यो ग्रेभिटी, यो उसको थियोरी अफ ग्राभिटेसन त्यसै ल्याएको होइन, त्यो उनीले त्यो एन्टी करेन्ट गरै हो। त्यस्तै कोपर्निकसले पनि यदि उनले चाहिँ नि पृथ्वी चाहिँ सेन्टरमै छ र यो सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्छ भन्ने कुरा मानिराखेको भएदेखि अहिलेको यत्रो ठुलो चाहिँ नि डिस्कभरी हुने थिएन होला। ग्यालिलियोले उनले चाहिँ नि त्यो प्रुफ नगरिदिएको भएदेखि अझै चाहिँ नि यो प्रुफ हुने थिएन होला। त्यसैले कहिलेकाहीँ हामी अध्ययनमा चाहिँ ख्याल गर्नुपर्छ। अर्को कुरा चाहिँ के छ भने यो माबोहाङले पनि अब यो अलिकति अब साम्यको कुरा, धर्मको कुरामा पनि अलिकति मात्रै म जोड्न चाहन्छु, किनभने समय मेरो लगभग सिद्धियो। यहाँनिर के भनेको छ भने इमानसिंह चेम्जोङले किङ माबोहाङ खण्डमा माबोहाङको दिव्य उपदेश लेख्नु भएको छ, तर अङ्ग्रेजीमा उल्था गर्दा चाहिँ किराँत भनेर लेखिएको छ। के छ भन्दाखेरि याक्थुङ सासे खेप्सामे खेनी चोइताङबा मासाम तागेरारो निङवा फुमा शिवा दिङ्गो खाउन अल्लो मेतुङबा काक खुसिङ मारो भनेर यो चाहिँ त्यो अङ्ग्रेजीमा चाहिँ रोमन अल्फाबेटमा चाहिँ यो लेखिएको छ। तल ट्रान्सलेसनमा चाहिँ याक्थुङ सासे भन्नेलाई चाहिँ listen and learn you children of Kirat people भनेर लेखिएको छ। अब यो चाहिँ के भयो भन्दाखेरि याक्थुङ नै लेखेको भए हुन्थ्यो नि भन्ने मात्रै हो। इमानसिंह चेम्जोङले याक्थुङ सासे भनेको त याक्थुङ लिसन यसो भने हुन्थ्यो, listen and learn you children of Yakthung people भनेको भए हुन्थ्यो, किन किराँत भनेर लैजानुभयो? यो खोज अनुसन्धानको विषय छ। त्यसैले विशेष गरेर किराँत चाहिँ हाम्रो यो किराँत भन्ने कुरा चाहिँ अलि बढी उहाँ स्वभावैले उहाँ चाहिँ किराँतोलोजिस्ट भनेर टियुमा एज ए रिसर्चरको रूपमा उहाँलाई राखिएको थियो। त्यो भएर पनि उहाँले सबैलाई किराँत भन्दा हुन्छ कि भन्ने लाग्यो होला। यसलाई हामीले समय सापेक्ष रूपमा करेक्सन पनि गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ युमाको कुरा, युमा साम्योको कुरा यो माबोहाङको दिव्य उपदेशको 8औं खण्डमा छ। त्यसमा युमा सामगो इङ्गा आरो निङवा फुमा इङ्गा आरो भनेर यहाँ उल्लेख छ। मैले यसलाई त्यति गरिनँ। अब यहाँ थुप्रै कुराहरू छ। किराँतको बारेमा प्रश्न गर्ने धेरै रिसर्चरहरू, राइटरहरू छन्। मैले केही यहाँ उल्लेख गरेको छु। यो पास्कल गर्बर एन्ड सेलिन ग्रोलम्यान भन्नेले यो बुलेटिन अफ चाइनिज लिङ्ग्विस्टिक्समा पब्लिस गरेको 2018 को पेज नम्बर 99 to 120 भित्र यो पेपर छ, रिसर्च आर्टिकल हो। यसमा चाहिँ यो किराँतको जुन कुरा हो यसलाई चाहिँ प्रश्न उठाइएको छ। मैले यसलाई यसमा गइनँ। अब प्राध्यापक डाक्टर खेम खनाल नेपाल संस्कृत विश्वविद्यालयको हुनुहुन्छ। उहाँले पनि किराँतीहरूको यो जुन एकमुष्ट बुझ्ने कुरा छ यो चाहिँ त्यति सान्दर्भिक होइन भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको छ। र राई र लिम्बू किराँती नै, उहाँको त अझै राई र लिम्बू दुइटै किराँती नै होइनन् भन्ने निष्कर्ष निकाल्नु भएको छ। यति सिद्ध्याएँ। अब इमान सिंह चेम्जोङको किराँत पिपल भन्नेमा पनि के छ भने Yuma Sammang being the main god of the 10 Limbus भनेको छ। उहाँले युमावाद र युमा धर्मको कुरा पनि उठाउनु भएको छ इमान सिंह चेम्जोङले। मैले रातो लगाएको छु। तल युमाइजमको त प्रष्टै कुरा राख्नुभएको छ। त्यसै गरेर इमान सिंह चेम्जोङले हाङ राजा र युमावादको कुरा फेरि दोहोऱ्याउनु भएको छ यहाँ, the origin faith of Yumaism भनेर। यो धेरै पुराने कुराहरू हो। अब याक्थुङ लिम्बू सुब्बा जातिले त्यसैले मौलिक रूपमा अनुसरण गर्दै आएको धर्म चाहिँ युमा धर्म हो भन्ने हो। सिर्जङ्गाले समेत ज्ञान विद्याकी खानी युमामाङ निङवा फुमा र मुबोवामा भनेर पुकार गरेको उल्लेख चाहिँ माबुहाङ र थेबे ले लेख्नु भएको लेखोटमा 48 पेजमा छ। प्रत्येक वर्ष हामी माङ्गेना अर्थात् शिर उठाउने पूजा गर्ने प्रचलन मुख्य गरी युमा धर्मको धार्मिक आयामहरू हुन् भनेर इमान सिंह चेम्जोङद्वारा सङ्कलित किराँत इतिहास सन् 1948 पृष्ठ 27मा उल्लेख भएको छ। विक्रम सम्वत 2018 सालको जनगणनामा समेत लिम्बू सम्प्रदायको धर्म युमा धर्म लेखाएको भनी तत्कालीन गणक समेत रहेका मास्टर चक्रबहादुर पालुवाले आफ्नो पुस्तक चक्रको युग चक्र पृष्ठ 215मा प्रकाशित मिति 2076मा उल्लेख गर्नुभएको छ। त्यसैले हामी याक्थुङबा लिम्बूहरूको चाहिँ धर्म चाहिँ युमा धर्म हो भन्ने कुरामा चाहिँ हामीले अलि त्यतातिर हामीले सोच्नुपर्छ कि भन्ने यहाँहरूलाई म अनुरोध गर्छु र यसको लागि अध्ययन अनुसन्धान अझै गर्नुपर्छ भन्ने लाग्छ। उपरोक्त तथ्यहरूबाट पनि के कुरा चाहिँ बुझिन्छ भने युमा धर्म सनातनदेखि प्रचलनमा रहेको धर्म हो भन्ने पुष्टि हुन्छ भने किराँत धर्म भनेर अहिले हामी भनिरहेछौँ यो त भर्खरै 2048 पछि जनगणनाको ताका होइन, सबैजना एकै ठाउँ मिलौँ न, किन यताउता गर्ने भनेर यो चारै थरी राई, लिम्बू, याखा, सुनुवार मिलेर गरौँ न भनेर एउटा तत्कालीन परिस्थितिको त्यो राज्यसँगको अलिकति ठुलो सङ्ख्या देखाउन त धार्मिक रूपमा पनि भनेर सामूहिक धार्मिक पहिचान स्थापित गरौँ भनेर त्यतिखेर भनिएको कुरा हो। यो कुरा चाहिँ पूर्व कुलपति बैरागी काइँलाज्यूले पनि 2075 सालको एउटा विश्व सम्मेलन भएको थियो, त्यसमा उहाँले यो कुरा प्रष्ट उल्लेख गर्नुभएको थियो। त्यतिखेर हामीले ठिकै छ अहिले चाहिँ यसो मिलेरै जाउँ, ठुलो अलिकति जनसङ्ख्या देखाउँ न जनगणनामा भनेर 2048को जनगणनामा किराँत लेख्ने कुरा भयो, त्यति धेरै अनुसन्धान अध्ययन भएन भनेर उहाँले त्यो कुरा राख्नुभएको थियो। अब लास्टमा दुई मिनट मात्रै मैले लिएँ। त्यसो भए अब के त भन्दाखेरि अब फेरि पनि हामीले अध्ययन गर्नु पर्यो, खोज गर्नु पर्यो र फेरि अध्ययन गर्नु पर्यो र एउटा निष्कर्षमा हामी पुग्नुपर्छ। किन भन्दाखेरि म पनि मैले पिएचडी सनको 2012मा मैले पिएचडी सिद्ध्याएँ, होइन, आज ठ्याक्कै 12 वर्ष भयो। म त्यतिन्जेलसम्म मैले पनि हामी किराँती नै हौँ भनेर मैले लेखेको छु कि मेरो डिसर्टेसन हेर्नु होला। मैले किराँत लिम्बू आइडेन्टिटीमा पिएचडी गरेको हो। मैले किराँत लिम्बू आइडेन्टिटी त्यतिखेर गरेँ, तर त्यस पछाडिको मेरो अध्ययनले चाहिँ होइन रहेछ, हामी त्यो अलिकति हामीले अझै अध्ययन त्यतिखेर नपुगेको हो कि भन्ने मलाई लाग्यो। त्यसैले अब यसलाई चाहिँ हामी करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। केही छैन, हामी यसलाई अध्ययन गरेर मनन गरेर निष्कर्षमा पुग्दै हामी अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु। यहाँ मैले थुप्रै कुराहरू राखेको छु, म समयको अभावले मैले उ गर्न सकिनँ। लो नोगेन सेवारो।